हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ मनिष जयसवाल। म चाहिँ आइओई पुल्चोक क्याम्पसको 2071 मा एडमिसन लिएर 2075मा बिसिटी कम्प्युटर इन्जिनियरिङ प्रोग्रामबाट ग्रेजुएट भएको छु र हालै डेटा साइन्टिस्टको रूपमा कार्यरत छु। र आजको हामी यो सेसनमा यो पुल्चोक क्याम्पसको जुन बिबिआर्क एडमिसन 2083 को नोटिस पब्लिस भएको छ त्यसको बारेमा चर्चा गर्नेछौँ। र यदि तपाईँको आइओईको इन्ट्रान्समा तपाईँ पास हुनुभएको छ भने तपाईँको लागि यो भिडियो काम लाग्नेछ, या तपाईँको नानी बाबु पास भएका छन् भने उहाँहरूको एडमिसनको के कस्तो प्रक्रिया हुन्छ त्योहरू जान्नलाई र इम्पोर्टेन्ट डेट्सहरू जुन भर्नाका छन् र अरू प्रायोरिटी फर्म भर्नाको लागि भर्नुपर्नेछ र तपाईँले भर्ना हुँदा कति पैसा तिर्नुपर्नेछ, चाहिने कागजातहरू डकुमेन्ट्सहरू के के हुन् र इनकेस तपाईँ आर्किटेक्चर पढ्ने इन्ट्रेस्टमा हुनुहुन्छ भने तपाईँलाई एउटा एक्स्ट्रा एप्टिट्युड टेस्ट अझै पनि दिनुपर्ने हुन्छ। सो त्यो एप्टिट्युड टेस्टको सेन्टर कहाँ हुन्छ, कहिले हुन्छ र अरू इम्पोर्टेन्ट रुल्सहरू आजको यो सेसनमा हामी डिस्कस गर्न गइरहेका छौँ। So let's move ahead. So पहिला सरसर्ती यो भिडियोको हाइलाइट हेरिहालौँ। सो तपाईँको अनलाइन एप्लिकेसन फर्म जुन छ प्रायोरिटी फर्म यही श्रावण 29 गते बिहान 10 बजे खुल्नेछ र आर्किटेक्चर इनकेस पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँको आर्किटेक्चरको लागि एउटा एप्टिट्युड टेस्ट हुन्छ। त्यो एप्टिट्युड टेस्ट तपाईँलाई कुन मितिमा हुन्छ? भाद्र 4 गते बिहान 8 बजे र यसको सेन्टर पुल्चोक क्याम्पसको लागि पुल्चोक क्याम्पस नै हुनेछ। त्यसपछि तपाईँ हेर्नुहुन्छ भने जुन यो प्रायोरिटी भर्नुहुन्छ त्यसको फर्स्ट सूची प्रकाशन हैन, फर्स्ट एडमिसन लिस्ट कहिले पब्लिस हुन्छ? भाद्र 7 गते। त्यसपछि फर्स्ट एडमिसन लिस्टको एडमिसन चाहिँ कहिले हुन्छ? भाद्र 8, 9, 10 र 11 गते। र एउटा कुरा ख्याल गर्नुहोस्, यदि यो भर्ना हुने मिति तोकिएको छ नि त्यो दिनमा यदि सार्वजनिक बिदा या स्याटरडे सन्डे या अरू कुनै हडताल जे भए पनि यो भर्ना प्रक्रिया यथावत नै रहनेछ अन्टिल एन्ड अनलेस कुनै नोटिस पुल्चोक क्याम्पसबाटै निकालिएको छ, ठिक छ। र तपाईँलाई लाग्ने पर सेमेस्टरको फी यो रेगुलर क्याटेगोरीको लागि एराउन्ड हैन 7000 लाग्छ। तपाईँको पर सेमेस्टर फुल फीको लागि एराउन्ड 52,000 लाग्छ र यो फोरेन स्टुडेन्टको लागि तपाईँको 1,47,167 रुपियाँ लाग्छ र स्पोन्सर्ड कोटामा पढ्नु भइरहेछ भने उहाँहरूलाई यो 66,000 लाग्छ। स्पोन्सर्ड कोटाको लागि यो फुल फीको भन्दा 30% फी एक्स्ट्रा लाग्छ है। सो तपाईँलाई एडमिसनको बेला लाग्ने फी तिर्नुपर्ने कति हो त? सो यो तपाईँले भर्ना हुँदा लाग्ने शुल्क हो। इनकेस तपाईँ रेगुलरमा सिलेक्ट हुनुभएछ भने रेगुलरको लागि लाग्ने तपाईँको कति हो? 19,269 र फुल फीको लागि तपाईँलाई कति लाग्छ? 2,18,070 रुपैयाँ। त्यस्तै यो फोरेन स्टुडेन्टलाई लाग्ने फी यो एडमिसनको बेला, ठिक छ। र यो चाहिँ स्पोन्सर्ड कोटामा जो भर्ना हुन चाहन्छ त्यसको लागि हो, ठिक छ। अब अनलाइन फर्म भर्दाखेरि तपाईँलाई के के डकुमेन्ट चाहिन्छ? सो अनलाइन फर्म भर्नको लागि तपाईँलाई जुन स्टुडेन्ट हुनुहुन्छ आवेदक, उहाँको नागरिकताको स्क्यान कपी कम्पलसरी चाहिन्छ, ठिक छ। र कोटामा आवेदन दिने जुन एप्लिकेन्टहरू हुनुहुन्छ उहाँहरूले आवेदन दिँदा कोटा तर्फबाट नै अनलाइन फर्म अनिवार्य भर्नुपर्छ। सो उहाँहरूले इनकेस कोही विपन्न कोटामा भर्नु भइरहेछ भने उहाँहरूले रेगुलर पनि एप्लाई गर्न सक्नुहुन्छ, तर कोटामा तपाईँ चाहनुहुन्छ कि मलाई कन्सिडर गरोस् भने तपाईँले कोटाको लागि पनि एउटा छुट्टै एप त्यो सिलेक्ट गर्नुपर्छ त्यहाँ प्रायोरिटी फर्ममा, ठिक छ। र इच प्रायोरिटी फर्म भर्दाखेरि रेगुलर र फुल फीलाई छुट्टा छुट्टै नै काउन्ट गरिन्छ र यो कोटाको लागि पनि छुट्टै फर्म भर्नु, मतलब त्यहाँ प्रायोरिटी सिलेक्ट गर्नुपर्छ। सो तपाईँले इच प्रायोरिटी सिलेक्ट गरे बापत 500 चार्ज लाग्छ। त्यस्तै आर्किटेक्चर यदि तपाईँ आफ्नो प्रायोरिटीमा सिलेक्ट गर्नुभएछ भने रेगुलर या फुल फी जुनै पनि तपाईँले एउटा एप्टिट्युड टेस्ट दिनुपर्ने हुन्छ र त्यसको बापत पनि तपाईँलाई 500 त्यहाँ चार्ज लाग्नेछ। र कुनै आवेदकले आफू प्राथमिकता क्रममा राखेको तल कार्यक्रम प्राथमिकतामा हैन नाम प्रकाशित भई भर्ना भएमा मात्र पछिल्ला सूचीहरूमा आवेदकहरूको योग्यता क्रम तोकेको भ्याएमा तोकेको माथिल्लो प्राथमिकता का कार्यक्रममा नाम प्रकाशन गरिन्छ। यानि कोहीले मल्टिपल हैन प्रायोरिटी फर्म भर्नुभएछ मल्टिपल सब्जेक्टको लागि, मल्टिपल चोइसेसहरू like regular, full fee. So in case तपाईँको मानौ कि फर्स्ट प्रायोरिटीमा दिएको नाम आएन, सेकेन्ड प्रायोरिटी आयो या थर्ड प्रायोरिटीको नाममा आयो फर्स्ट एडमिसन लिस्टमा, सो तपाईँले त्यो यदि फर्म भर्नुभएछ र नाम आइसकेछ फर्स्ट एडमिसन लिस्टमा भने फर्म भर्नै पर्छ, so that in future in second or third list तपाईँको भ्याएमा फर्स्ट प्रायोरिटीलाई कन्सिडर गरोस्। यदि तपाईँ को नाम आयो फर्स्ट एडमिसन लिस्टमा तर तपाईँलाई को फर्स्ट प्रायोरिटीमा आएको छैन, कुनै अर्को प्रायोरिटीमा आइसकेछ भने तपाईँ एडमिसन लिनुहुन्न भने तपाईँले फर्दर एडमिसनको लागि कन्सिडर गरिँदैन। सो ख्याल गर्नु होला, मात्र इन्ट्रेस्टेड सब्जेक्ट मात्र भर्नु होला। यो होइन कि कुनै फर्म भर्यो, नाम आयो र एडमिसन लिँदिनँ, त्यसरी इग्नोर गर्न पाइँदैन, ठिक छ। र तपाईँले एप्टिट्युडको टेस्टको कुरा गरौँ, कुनै पनि आङ्गिक क्याम्पसमा दिइएको झुकाउ यानि कि एप्टिट्युड इक्जामको नतिजा मान्य हुनेछ। यानि कि तपाईँ पुल्चोकमा आर्किटेक्चर पढ्नु चाहनुहुन्छ भने तपाईँले इआरसी, चितवन इन्जिनियरिङ क्याम्पस र थापाथली जुनको पनि एप्टिट्युड टेस्ट तपाईँले त्यहाँ दिनुभएछ र पास हुनुभएछ भने त्यसको रिजल्टले काम गर्छ, ठिक छ। सो एप्टिट्युड टेस्ट सबै सरकारी क्याम्पसको लागि एउटामा पास भए अर्कोमा पनि काम लाग्ने हो, ठिक छ। र अर्को सबसे बेसी इम्पोर्टेन्ट कुरा विद्यार्थीहरूले ख्याल गर्नुपर्ने, प्रवेश परीक्षामा उत्तीर्ण भई यस क्याम्पसमा भर्ना हुन चाहने आवेदकहरूले इन्जिनियरिङ अध्ययन संस्थानबाट प्रकाशित भर्ना सम्बन्धी जानकारी पुस्तिका 2083 र भर्ना सम्बन्धी विस्तृत सूचना ध्यान दिएर पढ्न हुन र सूचना बमोजिम तोकिएको मितिमा तोकिएको प्रक्रिया पुरा गर्न हुन ध्यान आकर्षण गराइन्छ। सो यो धेरै नै जरुरी र इम्पोर्टेन्ट कुरा हो। सो यो के भन्न खोजिरहेछ भने तपाईँहरूले जुन पनि हैन भर्नाको लागि प्रक्रिया फलो गर्नु छ त्यसको लागि राम्ररी बुझ्नु र जान्नुपर्ने छ। आइओईको बुकलेट जुन पब्लिस गरेको छ त्यो भर्नाको लागि जुन बिबिआरको बुकलेट छ 2083 को, त्यो राम्ररी पढ्नुहोस् र आइओईले या पुल्चोक क्याम्पसले पब्लिस गरेको हैन टाइमलाइन, एडमिसन टाइमलाइनहरू पनि राम्ररी बुझ्नुहोस् र तोकिएको हैन त्यो स्पेसिफाई गरेकै डेटमा स्पेसिफाई गरेको कुराहरू फलो गरिहाल्नुहोस् र डेडलाइनको लागि पर्खिन रहनुहोस् है, किनकि रसमा फेरि छुट्ला, केही मिस्टेक भएको खण्डमा केही सुधार गर्ने चान्स हुँदैन। So better try to do it as early as possible र यो सबै राम्ररी आफै पढेर बुझ्नु होला, ताकि अरूले तपाईँले अरूमा माथि मात्र इन्फर्मेसनको लागि डिपेन्ड हुनुहुन्छ भने गलत इन्फर्मेसन पाएर पनि हैन समय बर्बाद हुन्छ र अवसर पनि खेर जान सक्छ, ठिक छ। So better read IOE booklet properly र अरू जुन जुन नोटिस पब्लिस भइरहेछ राम्ररी पढ्नुहोस्, त्यसलाई बुझ्नुहोस्। नबुझेको खण्डमा कोही सिनियरसँग या आजकल च्याट जिपिटी आइरहेछ, च्याट जिपिटीलाई त्यो पिडिएफ या नोटिसको फोटो पठाउनुहोस् र भन्नुहोस् मलाई बुझाइदे, च्याट जिपिटीले हेल्प गरिदिन्छ, ठिक छ। ल अब डिटेलमा हामी यो आइओईको जुन भर्ना प्रक्रिया छ त्यसलाई हेरौँ है। सो आइओईको जुन छ भर्ना प्रक्रिया, सो त्यो कहिले चालु हुन्छ? आइओईको जुन भर्ना प्रक्रिया छ त्यो चालु हुने भनेको तपाईँको यही श्रावण 29 गते बिहान 10 बजे र कहिलेसम्म त्यो सरी प्रायोरिटी फर्म खुल्ने 29 गते हो साउन 10 बजे र त्यो भाद्र 2 बजेसम्म, 2 गते बेलुका 3 बजेसम्म खुला रहनेछ। र त्यसपछि तपाईँको आवेदकहरू जुन छन् नि उहाँहरूको सबैको नेम लिस्ट पब्लिस गर्छ पुल्चोक क्याम्पसले, त्यो भनेको भाद्र 3 गते बिहान 10 बजे। र नेम लिस्ट पब्लिस गरिसकेपछि होइन जुन प्रायोरिटी फर्मको जुन छ प्रायोरिटी लिस्टहरू, त्यसमा कसैलाई आफ्नो फर्म भरेकोमा लागिरहेछ होइन मेरो नामले त यसमा भ्याउँदैन होला मेरो ऱ्याङ्कले, सो अझै पनि सब्जेक्ट प्रायोरिटी थपिदिउँ कि या भएको होइन प्रायोरिटी कुनै मलाई होइन यसमा इन्ट्रेस्ट छैन, योमा एडमिसन मलाई गराउनै छैन भने त्यो घटाउन छ भने त्यो थप घट गर्नलाई तपाईँलाई एक दिन टाइम दिएको हुन्छ। सो त्यो ख्याल गर्नुहोला, भाद्र 3 गते बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म तपाईँले यो प्रायोरिटी थप घट गर्न सक्नुहुन्छ। र थप घट गरेपछि फाइनल होइन लक भएको प्रायोरिटी कहिले आउँछ, फेरि त्यही दिन नै साँझ 6 बजे पब्लिस गरिदिन्छ, ठिक छ। त्यसपछि आर्किटेक्चर पढ्ने विद्यार्थीहरूलाई आर्किटेक्चरमा प्रायोरिटी फर्म भर्नु भइरहेछ भने उहाँहरूले एउटा एप्टिट्युड टेस्ट दिनुपर्छ र त्यो टेस्ट पास पनि गर्नुपर्छ। सो त्यो एप्टिट्युड टेस्ट आइओई पुल्चोक क्याम्पसकोमा चाहिँ भाद्र 4 गते बिहान 8 बजे हुन्छ। र यसको लागि धेरै विद्यार्थीहरूलाई डाउट छ कसरी गर्ने। सो यसको लागि हामीले हेर्दाखेरि पुल्चोकको स्टुडेन्टहरूलाई होइन पुल्चोकमा अलरेडी पढिरहेको त्यहाँ सिनियर जुन छन् होइन पुल्चोक सिनियर, उहाँहरूले एप्टिट्युड टेस्टको लागि तपाईँहरूलाई एउटा सेसन गरेर गाइड गरिदिनुहुन्छ।
ठिक छ। सो यो एप्टिट्युड टेस्टको जब डेट आउँछ नि, त्योभन्दा अगाडि नै हैन, I mean इक्जामको अगाडि नै तपाईलाई त्यहाँको पुल्चोकको सिनियरहरूले एउटा एप्टिट्युड टेस्टको लागि तपाईहरुलाई त्यहाँ बुझाइदिन्छन् कि के कसरी क्वेसनहरू आउँछन् हैन, के कसरी आन्सर गर्नुपर्छ। सो सबै गाइड गरिदिन्छन् है सिनियरहरूले। सो पुल्चोकमा या कुनै पनि सरकारी क्याम्पसमा सिनियर जुनियरको एउटा जुन बोन्डिङ हुन्छ धेरै नै राम्रो हुन्छ। सो त्योबाट धेरै नै तपाईहरुलाई फाइदा हुन्छ है। त्यसपछि एप्टिट्युड टेस्ट जुन हुन्छ त्यसको रिजल्ट चाहिँ भाद्र 4 गते 10 बजे नै आइहाल्छ। र त्यसपछि फर्स्ट एडमिसन लिस्ट जुन छ नि भाद्र 7 गते बिहान 10 बजे पुल्चोक क्याम्पसले पब्लिस गर्छ, ठिक छ। र यो प्रायोरिटी फर्म जुन छ नि आइओई पुल्चोक क्याम्पसको, सो पुल्चोक क्याम्पसको प्रायोरिटी फर्म कहाँ भर्ने? सो पुल्चोक क्याम्पसको प्रायोरिटी फर्म भर्नलाई pcampus.edu.np भनेर पुल्चोक क्याम्पसको वेबसाइट छ। सो त्योमा जानु होला, आफ्नो ब्राउजरमा गएर यो pcampus.edu.np type गर्नु होला, त्यहाँ नै तपाईले प्रायोरिटी फर्म भर्न सक्नुहुन्छ, ठिक छ। प्रायोरिटी फर्म यहीँ एभाइलेबल हुन्छ र पुल्चोक क्याम्पसको एडमिसनको लागि जुन पनि नोटिसहरू यहीँ वेबसाइटमा पब्लिस गर्छ पुल्चोक क्याम्पसले, ठिक छ। त्यसपछि इनकेस कसैले हैन प्रायोरिटी फर्म त्यो फर्स्ट एडमिसन नोटिस पब्लिस गर्यो हैन, फर्स्ट एडमिसन लिस्ट, त्यसमा कसैलाई छ हैन मेरो ऱ्याङ्कले त्यति यो सिट पाउनु पर्ने मैले पाएको छैन, चाहिँ केही मिस्टेक छ हैन, कसैले केही दाबी विरोध गर्नु छ भने, क्लेम गर्नु छ भने उहाँहरूले क्लेम गर्न सक्नुहुन्छ त्यही भाद्र 7 गते बिहान 11 बजेदेखि 2 बजेसम्म। र त्यो क्लेम गरेपछि इनकेस केही चेन्जेस छ भने त्यो चेन्ज भएको फर्स्ट एडमिसन लिस्ट अगेन त्यही भाद्र 7 गते नै बेलुका या साँझ 6 बजे पब्लिस हुन्छ, ठिक छ। त्यसपछि तपाईँको जुन फर्स्ट एडमिसन लिस्ट छ त्यसको चाहिँ एडमिसन भाद्र 8, 9, 10 गते बिहान 11 बजेदेखि अपराह्न 3 बजे हुन्छ। र यसमा तपाईलाई चाहिने डकुमेन्ट भनेको एडमिसनको लागि तपाईको ओरिजिनल र नोट फोटोकपी डकुमेन्ट जुन हुन्छ नि त्यसको प्रमाणित प्रतिलिपि भन्नाले त्यसलाई तपाईले नोटरी गराउनु पर्छ। नोटरी पब्लिक भनेर हुन्छ, एडभोकेटहरूले त्यो गर्छन्, माइतीघरको नजदिकै धेरै नोटरी पब्लिकको त्यहाँ अफिसहरू छ। सो त्यहाँ गएर तपाईँले एटेस्टेड गराउनुपर्छ, ठिक छ। आफ्नो फोटो जुन पनि ओरिजिनल डकुमेन्ट छ एसएलसीदेखि लिएर प्लस टूसम्मको, so marksheet, provisional certificate, character certificate र माइग्रेसन सर्टिफिकेट। र इनकेस तपाईँ नेपाल बाहिरबाट पढ्नु भएको छ भने तपाईँलाई इक्विभ्यालेन्स सर्टिफिकेट पनि चाहिन्छ है। So similarly second third admission लिस्टहरू पब्लिस हुन्छन् र इनकेस थर्ड एडमिसन लिस्ट पछि पनि केही सिट खाली रहेछ भने थर्ड एडमिसन लिस्ट पछि त्यसपछि इनकेस खाली रहेछ भने भाद्र 24 गते त्यो खाली रहेको सिटको लागि अब नेक्स्ट प्रायोरिटी फर्म खुल्छ है। यो प्रायोरिटी फर्म काम लाग्ने भनेको थर्ड एडमिसन लिस्टको लागि हो। त्यसपछि सिट केही खाली रह्यो भने अर्को सेकेन्ड प्रायोरिटी लिस्ट तपाईँको प्रायोरिटी फर्म खुल्छ र त्यो प्रायोरिटी फर्म तपाईँहरूले हैन यो पुल्चोक क्याम्पसकै वेबसाइटमा भर्न सक्नुहुन्छ। सो जे जुन जुन डिपार्टमेन्टमा जति जति सिट खाली छ त्यो हिसाबले हैन फर्दर नोटिस पब्लिस हुन्छ, ठिक छ। र यहाँ नोटमा हेर्नुहोस् त के लेखेको छ। नोटमा यहाँ हेर्नुहोस् त, उपयुक्त कार्यक्रमहरूका दिन सार्वजनिक बिदा वा आकस्मिक बिदा यानि कि पब्लिक होलिडे और केही इमर्जेन्सीमा हैन कुनै होलिडे भयो भने यो एडमिसन प्रोसेस चाहिँ खुला नै रहनेछ र त्यो जुन जुन टाइम र डेटमा मेन्सन गरेको छ त्यही नै हैन कायम रहनेछ, त्यही नै फलो हुनेछ है। त्यसपछि अनलाइन एप्लिकेसन फर्म कहाँ भर्ने भनेर यहाँ दिएको छ। So online priority application form कहिले खुल्छ? श्रावण 29 गते, त्यो भर्ने वेबसाइट दिएको छ यहाँ है, pcampus.edu.np। र फर्म भरेपछि तपाईँले एउटा कन्फर्मेसन पेज हैन प्रिन्ट गर्नु होला है, त्यहाँ सेभ गर्नु होला फर्म भरिसकेपछि कन्फर्मेसन पेज र त्यसमा तपाईँको डिटेल्सहरू के के छ, कुन कुन प्रायोरिटी फर्म भर्नुभएछ त्यो एउटा तपाईँले एउटा प्रुफको लागि रहन्छ तपाईँसँग, ठिक छ। सो यो ख्याल गर्नु होला, यो कन्फर्मेसन पेज सेभ गर्नु होला तपाईँहरूले। र अनलाइन जुन प्रायोरिटी फर्म भर्दा आवेदकहरूले आफूले चाहेको विषय अनुसार प्राथमिकता क्रम तोकी आवेदन दिनुपर्छ। सो तपाईँको के के इन्ट्रेस्ट छ हैन, कुन कुन सब्जेक्ट इन्ट्रेस्ट छ हैन, लाइक सिभिल हैन, इलेक्ट्रिकल, या अरू जे जे छ कम्प्युटर हैन, त्यसमै पनि रेगुलर फुल फीहरू छन् हैन, रेगुलर फुल फी। सो तपाईलाई जुन जुन इन्ट्रेस्ट छ त्योहरूको सेपरेट सेपरेट त्यहाँ प्रायोरिटी सिलेक्ट गर्नुपर्ने हुन्छ। र प्रायोरिटी फर्म भर्दा तपाईँको नागरिकताको स्क्यान कपी हैन अपलोड गर्नुपर्ने हुन्छ। र in case of foreign student उहाँहरूले चाहिँ आफ्नो पासपोर्ट वा आफ्नो एम्बेसीबाट पाएको एउटा टेस्टेड हैन फोटोसहितको एउटा कुनै प्रुफ सर्टिफिकेट पाउँछ कि उहाँ त्यो कन्ट्रीको सिटिजन हो, त्यो अपलोड गर्नु पर्ने हुन्छ। र आफ्नो जुन त्यो यो सरी पासपोर्ट वा आफ्नो एम्बेसीबाट पाएको हैन एउटा फोटोसहितको एटेस्टेड प्रुफ छ त्यसलाई त्यसको प्रमाणित प्रतिलिपि अपलोड गर्नुपर्ने हुन्छ, ठिक छ। र कोटामा आवेदन दिन चाहने आवेदकहरूले आवेदन गर्दा कोटातर्फबाटै अनलाइन फर्म अनिवार्य भर्नुपर्ने हुन्छ। सो तपाईँ इनकेस कुनै मानव मधेसी कोटा भर्नुभएछ, जनजाति कोटा भर्नुभएछ भने प्रायोरिटी फर्ममा त्यो नछुटाउनु होला है सिलेक्ट गर्न। प्रायोरिटी फर्ममा पनि तपाईँले कोटातर्फको भर्नुपर्ने हुन्छ, ठिक छ। सो त्यो अहिले हामी यो पुल्चोक क्याम्पसको प्रायोरिटी फर्म कसरी भर्ने हैन, त्यहाँ के कसरी सिलेक्ट गर्न सक्छन् विद्यार्थीहरूले, त्यो चाहिँ अहिले हेर्नेछौँ। सो प्रायोरिटी फर्म भर्दा तपाईँले ख्याल गर्नुहोला, इनकेस तपाईँ कोटामा एप्लाई गर्नुभएछ भने प्रायोरिटी कोटाको अलग एउटा सिलेक्ट गर्नुपर्ने हुन्छ, त्यहीँ नै हुन्छ वेबसाइटमै। सो कोटाको लागि जुन कोटामा तपाईँ भर्नुभएको छ त्यो कोटाको प्रायोरिटी फर्म पनि त्यहाँ भर्न नछुटाउनु होला है। र कोटाका आवेदकहरूले खुला सिटका लागि पनि आवेदन, सो इनकेस तपाईँ हैन विपन्न कोटाको लागि भर्नुभएछ भने तपाईँले यो रेगुलरमा पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। रेगुलर जुन सिटहरू जुन छन् नि, सो त्योमा पनि अप्लाई गर्न सक्नुहुन्छ। यानि कि यो कोटा भयो र यो ओपनमा तपाईँको रेगुलर र फुल फी दुवै हुन्छ नि। सो ख्याल गर्नु होला, विपन्न कोटा गरिबको लागि यो, सो त्यो गरिबहरूले भर्ने भनेको रेगुलर हो, नत्र त्यहाँ एउटा फुल फी इनकेस तपाईँ भर्नु भइरहेछ भने तपाईँको त्यो रिजेक्ट भइहाल्छ है। सो कोटावालाहरूले इनकेस ओपन सिटको लागि पनि भर्न चाहनु भइरहेछ भने उहाँहरूले भर्न सक्नुहुन्छ र त्यसको लागि छुट्टा छुट्टै फारम भर्नुपर्ने हुन्छ। यानि कि यो जुन प्रायोरिटी फर्म छ छुट्टा छुट्टै भर्नुपर्ने हुन्छ त्यहाँ, ठिक छ। सो यस्ता आवेदकहरूले नाम कोटातर्फ प्रकाशित भएमा निजहरूलाई खुलातर्फको सिट स्वतः हट्नेछ। यानि कि मानव कुनै स्टुडेन्टको हैन कोटामा पनि नाम पब्लिस भएछ, कुनै स्टुडेन्टको नाम कोटामा पनि आएछ, ठिक छ, कोटामा पनि त्यो सिलेक्ट भएछ स्टुडेन्ट र ओपन क्याटेगोरीमा पनि सिलेक्ट भएछ। सो त्यो केसमा त्यो विद्यार्थीले भन्छ नाइ म ओपनको लागि मेरो सिट कन्सिडर गर्नु हुँदैन, त्यो केसमा उसको कोटावाला सिट कन्सिडर हुन्छ र ओपनवाला सिट त्यो फर्दर अरू स्टुडेन्टलाई दिइनेछ, ठिक छ। सो इन केस कुनै स्टुडेन्ट यो कोटामा पनि सिलेक्ट भएछ र ओपनमा पनि सिलेक्ट भएछ भने त्यसलाई कोटामा मात्र कन्सिडर गरिनेछ र खुलातर्फ जुन ओपनतर्फको उसको हुन्छ त्यो सिट हटिहाल्छ, अरूलाई जान्छ, ठिक छ। आवेदन शुल्क भुक्तानी गर्दा ध्यान दिनुपर्ने कुराहरू। सो तपाईँले प्रायोरिटी फर्म जब भर्नुहुन्छ नि, इच सब्जेक्टको लागि हैन रेगुलर र फुल फीको छुट्टा छुट्टै 500-500 लाग्छ र जरुरी छैन रेगुलर र फुल फी कुनै प्रोग्राममा तपाईँ भर्नु भइरहेछ, लाइक मानौ तपाईँ एरोस्पेसको लागि फर्म भर्नु भइरहेछ, ठिक छ। सो एरोस्पेसमा तपाईँले दुईटा प्रोग्राम छ, एउटा रेगुलर छ हैन, एउटा अर्को चाहिँ फुल फी छ, फुल फी। सो तपाईँले जुन इन्ट्रेस्ट छ, रेगुलर इन्ट्रेस्ट छ भने रेगुलर भर्नुहोस्, फुल फी इन्ट्रेस्ट छ भने फुल फी मात्र भर्नुहोस् र दुवै भर्न मन लाग्छ भने दुवै भर्नुहोस्। तर जरुरी छैन एरोस्पेस तपाईँले पढ्न मन छ भने दुवै भर्नै पर्छ। इनकेस कसैको ऱ्याङ्क हैन, इनकेस कसैको ऱ्याङ्क 4 छ, ऱ्याङ्क 4 छ, सो एरोस्पेस रेगुलरमा सिट भनेको 12 हो, उसले मजाले पाउँछ है, कोटाको छुट्याइदिने हो तै पनि उसले मजाले पाउँछ। सो उसले फेरि फुल फी पनि भरिराख्नु परेन, ठिक छ। मानव कसैको ऱ्याङ्क हैन, कसैको ऱ्याङ्क 100 छ, 100 छ र उसलाई सिभिल इन्जिनियरिङ पढ्न मन लाग्यो। सिभिल इन्जिनियरिङमा कति सिट छ पुल्चोक क्याम्पसमा? 108। कोटाको सिट छोडिदिने हो भने पनि 108 भित्र धेरै स्टुडेन्टले छोड्छन् नि हैन। सो उहाँले रेगुलर मात्र सिभिलको लागि एउटा रेगुलर मात्र भरे पुग्यो, ठिक छ।
अरू फुल फी भरिराख्नु पर्दैन। इनकेस भर्दा भयो ब्याकअपको लागि, what if सबै होइन त्यो भित्रका ऱ्याङ्कका सबैले सिभिल नै लिए वर्स्ट केसमा, तर इनकेस तपाईँ इन्ट्रेस्टेड कुनैमा हुनुहुन्न भने रेगुलर फुल फी हरेकको त्यो सब्जेक्ट पढ्छु भन्दैमा त्यो हरेकको रेगुलर फुल फी भर्नु आवश्यकता छैन। तपाईँलाई रेगुलर पढ्न मात्र मन लाग्यो भने रेगुलर भर्ने, होइन म रेगुलर पाएन भने फुल फी पनि पढ्छु होइन, त्यो बेला मात्र फुल फी भर्ने है। तर त्यसको ख्याल गर्नु होला, एप्लिकेसन जुन छ प्रायोरिटी फर्म भर्दा त्यो तपाईँको सेपरेट सेपरेट लाग्छ। र यो एप्लिकेसन फर्म भर्दाखेरि तपाईँले आफ्नो ब्याङ्कको थ्रु भर्नु परेछ भने भाउचरमा या अनलाइन भर्नुभएछ भने डिपोजिटेड बाईमा स्टुडेन्टको नाम लेख्ने है, स्टुडेन्टको फुल नेम लेख्ने र आफ्नो जुन आइओईको इन्ट्रान्स रोल नम्बर थियो नि, सो इन्ट्रान्स रोल नम्बर सबैको 2083 देखि स्टार्ट हुन्छ, 2083 ड्यास समथिङ छ होइन। सो यो पार्ट भर्नुपर्ने छ रोल नम्बरको ठाउँमा है, यो पार्ट भर्नुपर्ने छ, ठिक छ। र तपाईँहरूले यो एप्लिकेसन फी भर्दाखेरि पे गर्दाखेरि प्रायोरिटी फर्म भरेर होइन भर्दाखेरि तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ कतिवटा मलाई प्रायोरिटी फर्म भर्नु छ, त्यो अनुसारको कति पैसा लाग्छ, त्यो पैसा चाहिँ तपाईँले अनलाइन पनि पे गर्न सक्नुहुन्छ। सो प्रायोरिटी फर्म भर्दाखेरि तपाईँले पेमेन्ट गरेर नै प्रोसिड गर्ने हो। सो पेमेन्ट गर्दाखेरि तपाईँको स्टुडेन्टको फुल नेम र आफ्नो इन्ट्रान्सको रोल नम्बर हालिसकेपछि पेमेन्ट गर्नु होला र त्यो डिपोजिट गरेको स्लिप या ब्याङ्कमा गएर भर्नु परेछ भने भाउचर त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ, ठिक छ। र एप्टिट्युड टेस्टको लागि सेपरेट 500 शुल्क लाग्छ, ठिक छ। आर्किटेक्चर भर्ने स्टुडेन्टलाई यो कम्पलसरी नै हो। आर्किटेक्चर रेगुलर या फुल फी कुनै पनि भर्नु भइरहेछ भने तपाईँलाई यो कम्पलसरी नै हो। त्यसपछि प्राथमिकता क्रम थप घट वा संशोधन, इनकेस कसैलाई होइन जुन प्रायोरिटी फर्म भर्नुभएछ त्यसपछि एक दिन दिइन्छ कि तपाईँले केही घटाउन बढाउन चाहनुहुन्छ भने, सो इनकेस तपाईँ प्रायोरिटी फर्म भरिसक्नु भएछ भने भाद्र 3 गते 11 बजेदेखि अपराह्न 2 बजेसम्म तपाईँले जुन प्रायोरिटी फर्म छ त्यसमा केही सब्जेक्ट बढाउन वा घटाउन सक्नुहुन्छ। सो बढाएको खण्डमा तपाईँलाई एक्स्ट्रा शुल्क लाग्छ है, पर सब्जेक्ट एक्स्ट्रा लाग्छ पर प्रायोरिटी। र इनकेस तपाईँ घटाउनु भइरहेछ भने होइन, या चेन्ज गरेको त एउटा 500 लाग्छ नै, चेन्ज गरेको मात्र 500 लाग्छ र बढाएको खण्डमा 500 पर सब्जेक्ट लाग्छ र घटाएको खण्डमा तपाईँलाई पैसा फिर्ता हुने छैन है। सो ख्याल गरेर भर्नु होला, तपाईँले पैसा बेकारमा किन वेस्ट गर्नुहुन्छ। सो बेटर रिड this होइन प्रोपरली अनि मात्र एप्लिकेसन भर्नुहोस्। सो यसमा ख्याल गर्नुहोस्, एप्लिकेसन प्रायोरिटी फर्मको लागि होइन चेन्ज गर्नलाई मात्र होइन, बढाउन या घटाउन जे पनि गर्नु छ 500 फी कम्पलसरी हो, प्लस बढाउनु छ भने 500 इच सब्जेक्ट लाग्छ तपाईँलाई र घटाउनु छ भने तपाईँलाई फिर्ता हुने छैन, नो रिटर्न, ठिक छ। सो बढाएमा 500 इच सब्जेक्ट लाग्छ र 500 यो चेन्ज गर्ने बापत, तर घटाएमा यो लाग्छ नै, तर तपाईँले पैसा फिर्ता पाउँदैन है। त्यसपछि जुन रिजर्भ सिटहरू छन् नि कोटाका, त्यसको लागि सो सुरक्षित कोटामा आवेदन दिन चाहने आवेदकहरूले आवेदन गर्दा कोटाको तर्फबाटै अनलाइन फर्म अनिवार्य भर्नुपर्नेछ। सो तपाईँ इनकेस होइन कोटामा अप्लाई गर्न चाहनु भइरहेछ भने तपाईँको त्यहाँ प्रायोरिटी फर्म कोटाबाट भर्नै पर्छ, नत्र तपाईँको त्यो अस्ति सबमिट गरेको डकुमेन्टको केही अर्थ हुँदैन, ठिक छ। अर्को तपाईँले कोटामा त्यहाँ 3-4वटा कोटा पढ्नुभएको थियो, एउटा गर्ल्स कोटा थियो। सो गर्ल्स कोटाको लागि होइन तपाईँले केही फर्म भर्नु पर्दैन, त्यो आफै नै अटोमेटिकली तपाईँको जेन्डरको हिसाबले कन्सिडर गरिहाल्छ, ठिक छ। सो जुन महिला स्टुडेन्टहरू हुनुहुन्छ, फिमेल स्टुडेन्ट्स, उहाँहरूको लागि पनि गर्ल्स कोटा छ 10% आइओईमा होइन। सो त्यसको लागि चाहिँ केही पनि एक्स्ट्रा प्रायोरिटी फर्म भर्नु पर्दैन, रेगुलर जुन ओपेनको लागि प्रायोरिटी फर्म छ त्यही नै भर्दा पुग्यो है। तर यो होइन गर्ल्स हुँदैमा प्रायोरिटी फर्म नै भर्नु पर्दैन भनेर होइन, ओपेनको लागि भरिएको प्रायोरिटी फर्म नै तपाईँको गर्ल्स कोटाको लागि पनि कन्सिडर गरिन्छ, ठिक छ। र अरू कोटाहरू जुन छन् नि, जुनको आइओईको बुकलेटमा 6.2, 6.3 र 6.4 मा मेन्सन गरेको छ, त्यसमा चाहिँ तपाईँको इनकेस त्यसको लागि इलिजिबल हुनुहुन्छ भने त्यसमा आवेदन दिन सक्नुहुनेछ। यानि कि तपाईँहरू अस्ति डकुमेन्ट सबमिट गरिसक्नु भएछ भने त्यसको लागि पनि प्रायोरिटी फर्म भर्नुपर्ने हुनेछ। र पूर्ण शुल्कीय तर्फको आवेदकले यानि कि फुल फी तर्फको जुन स्टुडेन्ट हुनुहुन्छ, आरक्षण कोटामा आवेदन दिएको खण्डमा होइन, आरक्षण कोटामा दिएको आवेदन स्वतः रद्द हुनेछ।
सो तपाईँले जुन स्टुडेन्टहरूले नि फुल फी प्रोग्राम अप्लाई गर्न चाहनु भइरहेछ, फुल फी प्रोग्राम, र उहाँहरू अलरेडी त्यो रिजर्भ कोटाको लागि अप्लाई गरिसक्नु भएको छ भने, ठिक छ, उहाँहरूको फुल फीमा अप्लाई गरेमा त्यो कोटा कन्सिडर हुँदैन है। सो ख्याल गर्नुहोला, रिजर्भ कोटामा अप्लाई गरेको मान्छेहरूले मात्र रेगुलर प्रोग्राम अप्लाई गर्नु पर्यो। सो फुल फी अप्लाई गर्नु हुँदैन। अप्लाई गर्नुहुन्छ भने तपाईँको कोटालाई उसले क्यान्सल गरिदिन्छ। सो यो मान्छेहरूले कोटामा अप्लाई गर्नेको मान्छेहरूले के के गर्नु पर्यो? मात्र रेगुलर प्रोग्राममा अप्लाई गर्नु पर्यो, ठिक छ। र आरक्षण प्राप्त गर्ने व्यक्तिले झुठो विवरण पेश गरी आरक्षण सुविधा लिएको प्रमाणित भएमा निजको भर्ना रद्द गरी कानुन बमोजिम कारवाही गरिनेछ। सो कसैले केही नक्कली डकुमेन्ट, फेक केही डकुमेन्ट बनाएर झुटो बोलेर केही त्यहाँ विवरण पेश गरेको छ भने त्यस्तो स्टुडेन्टलाई यो एडमिसन क्यान्सल गरिन्छ हैन, सबै प्रोसेस उसको क्यान्सल हुन्छ र कानुन बमोजिम उसलाई हैन कारवाही गर्नको लागि त्यो पुलिसलाई या अरू प्रक्रियालाई कारवाहीको लागि टियुको रुल अनुसार तपाईँको कारवाही हुनेछ। त्यो विद्यार्थीलाई सर्टेन टाइमको लागि एडमिसनको लागि ब्यान पनि गर्न सकिनेछ र केही जुर्माना फाइन पनि हुन सक्छ। र यो पोइन्ट नम्बर 6.3 मा समावेशी विपन्न आरक्षण कोटामा भर्ना हुने विद्यार्थीलाई लाग्ने शुल्क नियमित विद्यार्थी सरह हुनेछ। सो जुन विपन्न कोटामा छ नि, सो विपन्न कोटाको फी चाहिँ रेगुलर स्टुडेन्टको फीको बराबर नै हुन्छ है। सो यो चाहिँ फाइदा छ विपन्न कोटाको। विपन्न कोटामा जुन विद्यार्थीहरूले सिट पाउनुहुन्छ भने उहाँहरूको फी रेगुलर फी जतिकै हुन्छ, ठिक छ, रेगुलर स्टुडेन्टको फी जतिकै। र 6.4 र क र 6.4 ख जुन कोटा छ, स्पोन्सर्ड कोटा, स्पोन्सर्ड कोटा छ नि, त्यसमा स्पोन्सर गर्ने संस्थाको नामबाट त्यो विद्यार्थीले सिट पाउनेछ र जतिजना स्पोन्सर कोटाको अप्लाई गरेको हुन्छ नि, त्यो मध्ये जति सिट छ त्यो अट्ने गरी तिनीहरूको बिचमै हैन जति मिनिमम मतलब म्याक्सिमम सिट छ त्यतिजनालाई मात्र भर्ना स्पोन्सर्ड कोटामा गरिन्छ, ठिक छ। सो त्यहाँ त्यसको बिचमा कम्पिटिसन मतलब I mean ऱ्याङ्कको बेसिसमा डिसाइड हुन्छ कि को कोले यो पाउने, किनकि स्पोन्सर धेरैजनालाई पनि गरेको हुन्छ भने जति सिट छ त्यति भित्रै उनीहरूको मेरिट चाहिँ त्यो हुन्छ। त्यसपछि तपाईँको जुन स्पोन्सर्ड कोटाको लागि छ नि, त्यसको पेमेन्ट वान टाइम पेमेन्ट गर्नुपर्ने हुन्छ है। वान टाइममै सबै 4 इयर्सको लागि या आर्किटेक्चर 5 इयर्सको लागि सबै वान टाइममै पेमेन्ट गर्नुपर्ने हुन्छ एकमुष्ट। र त्यो चेक मार्फत जुन संस्थाले होइन, जुन अर्गनाइजेसनले तपाईँलाई स्पोन्सर गरिरहेको छ त्यसको चेक मार्फत नै पे गर्नुपर्ने हुन्छ। यो होइन कि क्यासमा गरिदिन्छु, त्यो चल्दैन, ठिक छ। सो जुन संस्थाले तपाईँलाई स्पोन्सर गरिरहेको छ उसको चेक मार्फत वान टाइममा 4 वर्ष लाग्ने फी सबै तिर्नुपर्ने हुन्छ, ठिक छ। र 6.5 अनुसार जुन छ विदेशी विद्यार्थीहरूको लागि, सो विदेशी विद्यार्थीहरूको लागि आवेदन गर्दा आवेदकले आवेदन क्रममा सम्बन्धित देशको पासपोर्ट र राजदूतावासबाट प्रमाणित गरेको फोटो सहितको प्रमाणपत्र अपलोड गर्नुपर्नेछ। सो फोरेन स्टुडेन्ट जसले अप्लाई गरिरहेछ उसले आफ्नो पासपोर्ट अपलोड गर्नुपर्छ या आफ्नो एम्बेसीबाट पाएको एउटा आइडी प्रुफ। र फर्दर हेरौँ आवेदन दिँदा ध्यान दिने पर्ने कुराहरू। सो पुल्चोक क्याम्पसमा सबै कार्यक्रमको नियमित र पूर्ण शुल्क गरेर 16वटा प्राथमिकताहरू छन्, यानि कि पुल्चोक क्याम्पसमा 8वटा डिपार्टमेन्ट छ, ठिक छ, 8वटा डिपार्टमेन्ट छ। 8वटा डिपार्टमेन्टमा तपाईँको सबैमा रेगुलर र फुल फी गरेर कति कति भयो, 8 2 जार 16, सो 16वटा प्राथमिकताहरू हुन जान्छ। र आवेदकले प्रवेश परीक्षामा प्राप्त गरेको ऱ्याङ्कको आधारमा अनलाइन एप्लिकेसन फर्ममा उल्लेखित प्राथमिकताहरू हैन सिरियल वाइज भर्ना सूचीमा प्रकाशन गरिनेछ। र त्यो अनलाइन एप्लिकेसन फर्म मार्फत आवेदन दिँदा बढीमा 16वटा यानि कि म्याक्सिमम 16वटा मध्ये आफूले इच्छाएको कार्यक्रममा तोकी। सो तपाईँले 16वटा म्याक्सिमम प्रायोरिटी फर्म छ त्यहाँ पुल्चोक क्याम्पसमा। सो 16वटामा तपाईँ कुन कुनमा हैन इन्ट्रेस्टेड हुनुहुन्छ, सो त्यो चाहिँ आफ्नो छानेर भर्नुहोला। जस्तो कि पुल्चोक क्याम्पसमा कुन कुन डिपार्टमेन्ट छन्, जस्तो सिभिल भयो, सिभिलमा पनि तपाईँको दुईटा प्रोग्राम हुन्छ, रेगुलर र फुल फी, ठिक छ। त्यस्तै कम्प्युटर भयो, कम्प्युटरमा पनि पुल्चोकमा के के छ? रेगुलर, फुल फी, ठिक छ। त्यस्तै आर्किटेक्चर भयो, त्यसमा पनि रेगुलर, फुल फी। अर्को छ केमिकल इन्जिनियरिङ, सो केमिकलमा पनि रेगुलर, फुल फी छ। त्यस्तै मेकानिकल इन्जिनियरिङ, मेकानिकलमा पनि रेगुलर, फुल फी। अर्को छ तपाईँको इलेक्ट्रिकल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङमा पनि रेगुलर पनि छ, फुल फी पनि छ। त्यस्तै अर्को छ तपाईँको इलेक्ट्रोनिक्स, इलेक्ट्रोनिक्समा पनि रेगुलर छ, फुल फी छ। अर्को छ एरोस्पेस, एरोस्पेस पनि रेगुलर, फुल फी। सो यहाँ जोड्नुहोस् त कतिवटा भयो? 1 2 3 4 5 6 7 8। सो टोटल 8वटा डिपार्टमेन्टहरू छन् पुल्चोक क्याम्पसमा र ती दुवैमा रेगुलर, फुल फी दुवै कार्यक्रम गरी तपाईँले टोटल 16वटा प्रायोरिटी फर्म आउन जान्छ। र तपाईँ इनकेस प्रायोरिटी फर्म भर्दाखेरि यहाँ पढ्नुहोस् त ख नम्बर पोइन्टमा, तल्लो प्राथमिकतामा नाम प्रकाशन भई भर्ना भइसकेका आवेदकहरूले योग्यताक्रम भ्याएमा माथिल्लो कार्यक्रममा स्वत नाम प्रकाशन गरिनेछ। सो यसको मतलब चाहिँ के, तपाईँलाई नि प्रायोरिटी भर्दाखेरि मानव कुनै स्टुडेन्टले हैन, यसको मतलब बुझौँ। सो कुनै स्टुडेन्टले कम्प्युटर भर्यो, पहिला प्रायोरिटी 1 मा कम्प्युटर भर्यो, यो प्रायोरिटी 1। सो प्रायोरिटी 1 मा उसले कम्प्युटर रेगुलर भर्यो, ठिक छ। अनि प्रायोरिटी टूमा उसले सिभिल भर्यो, रेगुलर, सिभिल रेगुलर भर्यो, ठिक छ। प्रायोरिटी थ्रीमा उसले कम्प्युटर फुल फी भर्यो र प्रायोरिटी फोरमा उसले सिभिल फुल फी भर्यो। सो मानव फर्स्ट एडमिसन लिस्टमा उसको नाम हैन, फर्स्ट एडमिसन लिस्टमा उसको नाम चाहिँ सिभिल फुल फीमा आयो, ठिक छ। अरू पनि प्रायोरिटी उसले राखेको हुनसक्छ, मानौ सिभिल फुल फीमा उसको नाम आयो। सो सिभिल फुल फीमा उसको नाम आइसकेपछि उसले भर्ना गर्नै पर्छ। भर्ना गरेन भने मानौ उसको इन्ट्रेस्ट होला, धेरै नै कोर इन्ट्रेस्ट होला कम्प्युटर रेगुलर पढ्ने या सिभिल रेगुलर पढ्ने। So to be considered in priority 1 or 2, that is higher priority. यो हायर प्रायोरिटी भयो हैन, माथिको प्रायोरिटीहरू हायर प्रायोरिटी भयो, यो लोवर प्रायोरिटी, ठिक छ। यो भनेको प्रायोरिटी 1 तपाईँको हायर प्रायोरिटी भयो यो, र यो तलकोहरू के भयो? Lower priority. So तपाईँलाई इनकेस यो ख नम्बरमा नि के भनेछ, तल प्राथमिकतामा नाम प्रकाशन भई, यानि कि तपाईँको नाम नि फर्स्ट एडमिसन लिस्टमा लोवर प्रायोरिटी, प्रायोरिटी 4, प्रायोरिटी 3 या जुन पनि लोवर प्रायोरिटीमा पब्लिस भएछ र तपाईँको इन्ट्रेस्ट इनकेस छ होइन मलाई हायर प्रायोरिटीमा मात्र चाहियो भने पर्छ। सो त्यो केसमा तपाईँ एडमिसन लिनुहुन्न भने फर्दर राउन्डमा तपाईँलाई कन्सिडर गर्दैन है। सो टु इन फ्युचर योमा कन्सिडर हुनलाई तपाईँलाई यो दुवैमा सिभिल रेगुलर या कम्प्युटर रेगुलरलाई अहिले जुन आउँछ तपाईँको नाम पहिला तल प्रायोरिटी राखेकोमा सिभिल फुल फीमा एडमिसन हुनै पर्यो। या सपोज तपाईँलाई यहाँ अरू पनि प्रायोरिटी दिएको हुनसक्छ, जस्तो कि केमिकल इन्जिनियरिङ दिएको हुनसक्छ, केमिकल रेगुलर, ठिक छ। सो केमिकल रेगुलर प्रायोरिटी 5मा तपाईँले दिनुभएछ भने त्यो पनि बाई the त्यो नै तपाईँको मा नाम आएको छ, फर्स्ट एडमिसन लिस्टमा केमिकल रेगुलरमै आएको छ, ठिक छ। सो तपाईँले तर भन्नुहुन्छ कि नाइ मेरो केमिकलमा इन्ट्रेस्ट छैन, म अहिलेको लागि गर्दिनँ, पछि एडमिसन लिस्ट 2 या 3मा मेरो माथिकोमा नाम आइहाल्छ त्यो बेला गर्छु, त्यसरी गर्न पाइँदैन है। सो तपाईँ कि त यो केमिकल भर्दै नभर्ने डाइरेक्ट तपाईँको सेकेन्ड लिस्टमा थर्ड लिस्टमा नाम आउला, तर फर्स्ट लिस्टमा तपाईँको नाम आइसक्छ भने तपाईँले त्यहाँ भर्ना गर्नै पर्यो। नभर्ना गरेको खण्डमा तपाईँलाई यो माथिको प्रायोरिटीमा कन्सिडर गर्दैन, ठिक छ। सो त्यही हो। अनि कन्सिडर इनकेस तपाईँको भ्याएमा, सिट खाली भएमा तपाईँको माथिको चाहिँ अटोमेटिकली कन्सिडर भइहाल्छ, ठिक छ। स्वत नाम प्रकाशित गरिनेछ भ्याएमा, ठिक छ। त्यसपछि माथिल्ला प्राथमिकतामा नाम प्रकाशन भई भर्ना भएका आवेदकले तल प्राथमिकता कार्यक्रममा परिवर्तन गर्न पाउने छैनन्। सो यसरी कसैले प्रायोरिटी दिएको छ हैन, यसरी कसैले प्रायोरिटी दिएको छ र प्रायोरिटीमा तपाईँको मानौ जस्तो let's see, यो ग नम्बर पोइन्ट हेरौँ त, यो ग नम्बरमा के भनेको छ एकचोटि पढ्नुहोस् त सबैजनाले। ग नम्बरमा के भनिरहेछ, मानौ तपाईँले प्रायोरिटी 1 मा सिभिल फुल फी भर्नुभयो, प्रायोरिटी 2 मा सिभिल रेगुलर भर्नुभयो। सो यो केसमा हेर्नुहोस् त, यो केसमा हेर्ने हो भने तपाईँले जुन मान्छेलाई सिभिल रेगुलर पाइरहेको छ उसलाई फुल फी त स्योर नै पाउँछ। सो इन केस त्यो मान्छेको नाम आउँदा केमा आइहाल्छ, फुल फीमा आइहाल्छ। सो फुल फीमा तपाईँको नाम आइसक्यो, यानि कि तपाईँको फुल फीवाला अहिलेको केसमा तपाईँ हायर प्रायोरिटी राखिदिनु भएको छ भने तपाईँ भन्नुहुन्छ नाइ म सिभिल रेगुलर पढ्छु, लोयर प्रायोरिटीमा पढ्छु, त्यसरी पाइँदैन है। सो यो भनेको प्रायोरिटी 2 के भयो, लोवर प्रायोरिटी हैन, लोवर प्रायोरिटी भयो यो। र प्रायोरिटी 1 चाहिँ तपाईँको के भयो, हायर प्रायोरिटी, माथिल्लो प्राथमिकता, हायर। सो त्यसैले ख्याल गर्नुहोला, हायर प्रायोरिटीमा आफू त्यो पायो भने पढ्छु नै पढ्छु भनेर मात्र भर्नुहोला, नत्र तपाईँ भन्नुहुन्छ नाइ मेरो हायर प्रायोरिटी कन्सिडर नगर्नुहोस्, म लोवर प्रायोरिटी कन्सिडर गर्न चाहन्छु, मलाई फुल फी पाएको केसमा होइन रेगुलर पाउने पनि त छु नि, मलाई रेगुलर नै कन्सिडर गरिदिनुहोस् र त्यो लोवर प्रायोरिटीमा राख्नुभएछ भने पाइँदैन। जहिले पनि तपाईँलाई भ्याएसम्म हायर प्रायोरिटी तपाईँलाई दिन्छ। सो तपाईँलाई इच्छाएको कुराहरू मात्र हायर प्रायोरिटीमा भर्नुहोस्। अर्को इक्जाम्पल पनि हेरिहालौँ यसको। मानौ कुनै स्टुडेन्टले प्रायोरिटी फर्म भर्दाखेरि प्रायोरिटी वानमा उसले इलेक्ट्रिकल इन्जिनियरिङ भरेछ, ठिक छ। प्रायोरिटी 2 मा उसले सिभिल भरेछ र प्रायोरिटी 3 मा उसले कम्प्युटर भरेछ र सबैमा रेगुलर नै भरेछ मानौ, ठिक छ, रेगुलर नै भरेछ। सो इन that case उसको सबैमा मानौ उसको ऱ्याङ्क धेरै राम्रो छ, मानौ 10 ऱ्याङ्क छ। सो उसले सबैमा स्कलरसिप पाउने चान्स छ कि छैन? छ। सो बट उसलाई आइओईले जुन पुल्चोक क्याम्पसले छ कुन डिपार्टमेन्ट दिन्छ भन्नुहोस् त? हायर प्रायोरिटीको दिन्छ उसलाई, किनकि उसको ऱ्याङ्क यति राम्रो छ कि त्यसमा मजाले भ्याउँछ। सो उसले पाउने भनेको इलेक्ट्रिकल हुन्छ। तर उसले भन्छ नाइ मलाई त कम्प्युटर पढ्न मन छ, कम्प्युटर मलाई दिनुहोस्। त्यसरी पाइँदैन है, त्यसरी पाइँदैन। तपाईँले कम्प्युटर पढ्न मन छ भने कम्प्युटरलाई नै प्रायोरिटी 1 बनाउनुहोस्। इनकेस तपाईँले कम्प्युटर पढ्ने मन थियो भने यसलाई नै प्रायोरिटी 1 मा राख्नुहोस्, ठिक छ। या जुन पनि बढी तपाईँको इन्ट्रेस्टको छ त्यसलाई प्रायोरिटी माथि राख्नुहोस् र अरू नि पछाडि सब्जेक्ट भर्दै नभर्नुहोस्, या भरेको हुनुहुन्छ भने त्यो पढ्न इन्ट्रेस्टेड हो अनि मात्र भर्ने, ठिक छ। सो यो यसरी प्रायोरिटी 1 कसैले दिएछ भने त्यो के बुझिन्छ, त्यो मान्छेलाई इलेक्ट्रिकल सबसे बेसी मनपर्छ। त्यसपछि त्यो पाएन भने उसको लागि ल ठिकै छ नि सिभिल पढिदिउँला, त्यसरी छ। अब सिभिल पनि पाएन भने मात्र कम्प्युटर पढ्छु, त्यो मान्छेले यसरी भर्ने हो। नत्र कसैले कम्प्युटर कोर इन्ट्रेस्ट छ होइन, चाहे अरू सब्जेक्ट कोर इन्ट्रेस्ट छ भने त्यो सब्जेक्ट नै उसले फर्स्ट प्रायोरिटी भर्नुपर्ने हुन्छ होइन। सो कसैलाई होइन नै मलाई सिभिल पाए मात्र पढ्छु, अरू त म मरिगए नि पढ्दिनँ, सो त्यो मान्छेले सिम्पल के गर्ने, प्रायोरिटी 1 मा होइन सिभिल रेगुलर भर्ने र होइन मलाई फ्रीमा स्कलरसिपमा पाएन भने सिभिल पेमा पनि पढिदिन्छु, सो सिभिल फुल फी भर्ने। सो मात्र सिभिल पढ्ने कसैको इन्ट्रेस्ट छ, अरू केही पढ्दी पढ्दिनँ भने सबै डिपार्टमेन्ट भरिराख्नु पर्दैन, मात्र दुईवटा प्रायोरिटी दिए पुग्यो। या फुल फी पनि पढ्नु छैन मलाई, सो त्यो मान्छेले सिम्पल एउटा मात्र प्रायोरिटी दिने, ठिक छ। सो आफूले इन्ट्रेस्ट भएको सब्जेक्ट मात्र प्रायोरिटी दिने है। र ख्याल गर्नुहोला, मल्टिपल प्रायोरिटी भर्नु भएछ भने मानौ यो स्टुडेन्टलाई दुवैमा प्रायोरिटी दिएछ, सिभिल रेगुलर र फुल फी, र फर्स्ट एडमिसन लिस्टमा होइन, फर्स्ट एडमिसन लिस्टमा उसको के भयो, एडमिसन लिस्टमा सिभिल फुल फीमा आयो। उसले भन्छ नाइ म त सिभिल फुल फी पढ्दिनँ, म कुर्छु सेकेन्ड लिस्टको लागि, मेरो रेगुलरमा भइहाल्छ होला।
सो इन केस तपाईँ फुल फी भर्नुभएछ अहिले प्रायोरिटी टूमा, यो भनेको लोवर प्रायोरिटी भयो। सो योमा तपाईँको फर्स्ट एडमिसन लिस्टमा नाम आइसक्यो, तपाईँ एडमिसन लिनु हुँदैन भने तपाईँलाई यो एडमिसन प्रक्रियाबाट बाहिर निकालिदिन्छ र फ्युचरमा भ्याए पनि तपाईँलाई रेगुलर या फुल फी केही पनि दिँदैन, ठिक छ। सो केही पनि दिँदैन। यसमा फर्स्ट एडमिसन लिस्टमा आइसकेपछि यो लोवर प्रायोरिटीको कार्यक्रममा इनकेस तपाईँ भर्नुभएछ भने कन्सिडर हुनलाई हायर प्रायोरिटीमा लोवरमा भर्ना लिनै पर्यो। र तपाईँको अलरेडी होइन कसैको रेगुलरमा यहाँ सेलेक्सन भइसक्यो, उसले भन्छ नाइ म फुल फी भर्छु, त्यसरी गर्न पाइँदैन। र अफकोर्स यो त घाटाको कुरा हो, तर कसैले गर्दा नि गर्दैन। तर कसैले बाइ the way यो फुल फी नै प्रायोरिटी वानमा भर्दैछ र रेगुलर चाहिँ प्रायोरिटी टूमा भरेछ भने त्यो भन्छ नाइ मलाई उसलाई त्यो बेला त कन्सिडर गर्छ फुल फीमा, किनकि उसको हायर प्रायोरिटी छ, भन्छ नाइ मलाई रेगुलरमा कन्सिडर गर्नुहोस् मेरो प्रायोरिटी टू, त्यसरी गर्दैन है। जहिले पनि तपाईँको हायर माथिल्ला प्राथमिकतालाई आइओईले यो पुल्चोक क्याम्पसले फोकस गर्छ। त्योभन्दा भ्याइरहेछ भने हायर प्रायोरिटीलाई लोवरलाई बालै दिँदैन है। So lower higher priority, if you are getting higher priority courses you have selected, so you will not be allotted to the lower priority course you have applied for, ठिक छ। कुनै आवेदकले आफूले प्राथमिकता क्रम राखेको तल प्राथमिकतामा नाम प्रकाशित भई भर्ना भएमा मात्र, हेर्नुहोस् है, तपाईँको लोवर प्रायोरिटीमा नाम आइसक्यो र तपाईँ एडमिसन गर्नु भएछ अनि मात्र तपाईँलाई होइन पछिल्ला सूची यानि कि पछिको एडमिसन लिस्टहरू, यो सूची भनेको एडमिसन लिस्ट होइन, एडमिसन लिस्टमा भ्याएमा तपाईँलाई तोकेको माथिल्लो हायर प्रायोरिटीको सब्जेक्टमा कन्सिडर गरिनेछ। सो यो धेरै नै इम्पोर्टेन्ट कुरा छ है। घ नम्बर, तपाईँ मल्टिपल प्रायोरिटीको फर्म भर्नुभएछ र तपाईँको लोवर प्रायोरिटीकोमा नाम आयो र तपाईँ चाहनुहुन्छ नाइ यो मेरो इन्ट्रेस्टको विषय होइन, म त अहिले गराउँदिनँ, त्यसरी गर्न पाइनँ। जुन विषयमा एडमिसन गराउन मन छैन त्यो प्रायोरिटी फर्म भर्दै नभर्ने है, ठिक छ। अब हेरौँ इक्जाम्पलको लागि, कुनै स्टुडेन्टको नाम आफूले तोकेको लोवर प्राथमिकतामा कार्यक्रममा प्रकाशित भएमा त्यो स्टुडेन्टले पछिल्ला यानि कि फर्दर होइन second admission list, third admission लिस्टहरूमा आफ्नो हायर प्रायोरिटीमा होइन कन्सिडर हुनको लागि त्योले तल प्रायोरिटीकोमा एडमिसन भएकै हुनु पर्यो। सो हायर प्रायोरिटीमा to be considered in higher priority one should get admission in the lower priority है। To be considered for higher priority one should get admission in lower priority if selected, ठिक छ। सो फर्दर राउन्डमा तपाईँलाई हायर प्रायोरिटीमा कन्सिडर हुनको लागि तपाईँले अहिले हालको एडमिसन लिस्टमा लोवर प्रायोरिटीमा नाम आएछ भने एडमिसन गराउनै पर्छ, ठिक छ। सो इक्जाम्पल कुनै स्टुडेन्टले पहिलो प्राथमिकता कम्प्युटर इन्जिनियरिङ र दोस्रो प्राथमिकता सिभिल पूर्ण शुल्कीय तथा तेस्रो प्राथमिकता आर्किटेक्चर नियमित कार्यक्रमका लागि आवेदन गरेको र त्यसको नाम कुनै भर्ना सूचीमा आर्किटेक्चर नियमित कार्यक्रममा प्रकाशन भई निज आर्किटेक्चर कार्यक्रममा भर्ना नभएको खण्डमा प्रक्रियाबाट बाहिरिनेछ। सो यसले के भन्न खोजेको हो त? यसमा तपाईँको के भनिरहेछ भने तपाईँले मल्टिपल एप्लिकेसन फर्महरू भर्नुभएको छ, ठिक छ। मल्टिपल प्रायोरिटी फर्म मल्टिपल सब्जेक्टको लागि भर्नुभएको छ। सो मल्टिपल सब्जेक्टमा इक्जाम्पलको लागि के के भर्नुभएको छ भने तपाईँले पहिलो प्राथमिकता प्रायोरिटी वानमा कम्प्युटर नियमित भनेको रेगुलर, ठिक छ। सेकेन्ड प्रायोरिटीमा तपाईँले सिभिल फुल फी भर्नुभएको छ। त्यसपछि तेस्रो प्रायोरिटीमा तपाईँ आर्किटेक्चर रेगुलर भर्नुभएछ, ठिक छ।
त्यो खण्डमा तपाईँलाई कुनै बेला कुनै एडमिसन लिस्टमा आर्किटेक्चरकोमा तपाईँको नाम आयो, आर्किटेक्चरमा नाम आयो भने तपाईँ भन्नुहुन्छ नाइ मलाई आर्किटेक्चर त मन पर्दैन, मलाई पढ्नै थिएन, मैले त यतिकै भरिदिएको, मलाई त कम्प्युटरको लागि कन्सिडर गरोस् फर्दर लिस्टमा, अर्को सूचीमा बरु मेरो कम्प्युटरको लागि कुर्छु या सिभिलको लागि कुर्छु, होइन, म आर्किटेक्चर पढ्दिनँ। त्यसरी गर्न पाइन्न है। त्यसरी गर्नुभयो भने तपाईँले एडमिसन प्रोसेसबाट बाहिर गरिदिन्छ। सो तपाईँले इन्ट्रेस्ट छैन भने भर्दै नभर्ने, भरिसक्नु भएको छ भने अहिले हालको लागि यसमा एडमिसन लिने र भ्याएमा फ्युचरमा तपाईँको नाम सिफ्ट हुन्छ होइन, प्रायोरिटी 1 या प्रायोरिटी 2मा। इनकेस भ्याएन भने तपाईँले यसैमा आफ्नो पढाइ कन्टिन्यू गर्नुपर्ने हुन्छ, ठिक छ। नत्र क्यान्सल गर्न सक्नुहुन्छ एडमिसन, तर तपाईँलाई फर्दर एडमिसनको लागि त्यहाँ कन्सिडर गर्दैन यो त्यो बेला, ठिक छ। तपाईँले एडमिसन प्रोसेसबाट बाहिर गर्नुपर्छ। यो फर्स्ट एडमिसन प्रोसेस जुन छ नि अहिले, सो त्योमाबाट बाहिर गरिदिन्छ, ठिक छ। सो बेटर जुन सब्जेक्ट तपाईँलाई इन्ट्रेस्ट छैन त्यो भर्दै नभर्ने, भरिसकेपछि हायरको लागि कुर्नु पनि छ भने तपाईँ अहिले जुनमा पाउनुभएछ त्यसमा एडमिसन गराएर मात्र कुर्नुपर्छ, ठिक छ। र कुनै नियमित कार्यक्रममा भर्ना भएका आवेदकले नाम पथि, जस्तो यसै केसमा हेर्नुहोस् त, कसैले होइन आफ्नो यो प्रायोरिटीमा अनुसार भरेको छ। सो मानौ कसैको नि एडमिसन उसले आफ्नो गराइसक्यो यहाँ आर्किटेक्चरमा उसले एडमिसन गराइसक्यो, आर्किटेक्चरमा रेगुलरमा गराइसक्यो। सो रेगुलरको फी त कम हुन्छ, तर पछि सेकेन्ड लिस्टमा फर्स्ट लिस्टमा उसको होइन, फर्स्ट लिस्टमा उसको आर्किटेक्चरमा नाम आएको थियो, उसले एडमिसन गरायो होइन। सेकेन्ड लिस्टमा उसको सिफ्ट भएर यहाँ गयो सिभिल फुल फीमा। सो फुल फीको फी त रेगुलरभन्दा बढी हुन्छ, हो कि नै? सो जो बढी लागेको फी नि तपाईँले तिर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँलाई त्यो एडमिसन पुरा भएको मानिन्छ। नभए तपाईँ एक्स्ट्रा लागेको पैसा तिर्नुहुन्न भने तपाईँलाई त्यो एडमिसन हुँदैन है, खारेज हुन्छ तपाईँको एडमिसन, ठिक छ। र इनकेस कसैलाई होइन मलाई आर्किटेक्चर पाइसकेँ, त्यो रेगुलर नै पाइसकेँ, ठिक छ, मलाई स्कलरसिपमा पढ्नु मन थियो, म स्कलरसिप पाइसकेँ, फुल फी अब के पढ्नु, सिभिल मैले प्रायोरिटी फर्म गल्तीले भरिदिएको थिएँ, मलाई सिभिलको लागि नकन्सिडर गर्नु होला। सो तपाईँले होइन आफू माथिल्लो प्राथमिकतामा मलाई फर्दर होइन नकन्सिडर गर्ने या फर्दर मलाई सिफ्ट नगर्ने भनेर तपाईँले एउटा रिटर्न एप्लिकेसन दिनुपर्छ। सो यो ख्याल गर्नुहोला, तपाईँ लोवरमा एडमिसन भइसक्नुभयो फर्स्ट एडमिसन लिस्टमा या सेकेन्ड एडमिसन लिस्टमा, कुनै एडमिसन लिस्टमा, र हायरमा मलाई कन्सिडर नगर्नुहोस् भनेर तपाईँले एउटा रिक्वेस्टको लागि एउटा एप्लिकेसन फर्म भर्नुपर्छ, so that they will stop you shifting into higher priority, ठिक छ। सो यहाँ धेरै नै एउटा इम्पोर्टेन्ट पोइन्ट के लेखेको छ, तपाईँलाई आफूलाई इच्छा नलागेको कार्यक्रम प्राथमिकतामा नभर्नु हुन सूचित गरिन्छ। सो इनकेस तपाईँले कुनै सब्जेक्ट इन्ट्रेस्ट छैन भने त्यो प्राथमिकतामा नभर्नु होला, ठिक छ। अब फर्दर हेरौँ, भर्ना हुँदा ध्यान दिनुपर्ने कुराहरू। भर्नाका लागि नाम प्रकाशन भएपछि अनिवार्य रूपमा तोकिएको मिति र समयभित्र आवश्यक शुल्क र कागजात पेश गर्नुपर्ने हुन्छ। सो तपाईँले लाग्ने फीहरू अहिलेदेखि नै व्यवस्था गर्नुहोस् है। जुन पनि प्रायोरिटी फर्म भर्नुभएको छ त्यसको लागि कार्यक्रमको लागि रेगुलर या फुल फी कति पैसा लाग्छ अहिले नै व्यवस्था गरिहाल्नुहोस्। त्यो बेला फेरि यो नहोस् कि लेट भइहालोस् र छुटिहालोस्, र चाहिने डकुमेन्टहरू सबै म्यानेज गरेर राख्नुहोस्। त्यसपछि कारणवश कुनै कारणले कुनै होइन एप्लिकेन्ट त्यहाँ आउन सके छैन आफ्नो तोकिएको टाइममा भने त्यसले एउटा एप्लिकेसन दिन सक्नेछ, जानकारी प्रोपर गराउन सक्नेछ, र त्यसलाई इनकेस फ्युचरमा भ्याएमा सिट खाली रहेमा उसलाई मेरिटको बेसिसमा एडमिसन पछि समावेश गरिनेछ। अब भर्नाको लागि चाहिने डकुमेन्टहरू के के हो? भर्नाको लागि चाहिने तपाईँको अहिले जुन आइओईको स्कोर कार्ड हो, एउटा वान प्रिन्ट, तपाईँले वान कपी त्यसको प्रिन्ट गर्नुपर्छ पास भएको स्कोर कार्ड। त्यसपछि एसईको तपाईँको ग्रेड सिट या मार्कसिट भनौँ, ग्रेड सिटको होइन फोटोकपी, एटेस्टेड फोटोकपी एक सिट, र त्यसको क्यारेक्टर सर्टिफिकेट र त्यसको प्रोभिजनल, तिनटै कुराहरूको होइन फोटोकपी गर्ने, फोटोकपी गरेर त्यसलाई नोटरी पब्लिकबाट एटेस्टेड गराउने, ठिक छ, एटेस्टेड गराउने। सो पर पेजको लागि 10 देखि 20 रुपिज जति तपाईँले त्यहाँ नोटरी पब्लिकले चार्ज गर्छ र एटेस्टेड गरिदिन्छ, त्यो भनेको प्रमाणित गरेको हो है। सिमिलरली फर +2 होइन, तपाईँले 11 12मा मिनिमम पनि 45% हुनु पर्यो या ग्रेडिङ सिस्टममा मिनिमम सी फाइनल ग्रेड हुनु पर्यो र तपाईँको प्रोभिजनल सर्टिफिकेट र क्यारेक्टर सर्टिफिकेट एक एक प्रति ओरिजिनल पनि ल्याउनुपर्छ होइन, सकल पनि भनेछ है सबै डकुमेन्टको, र एउटा फोटोकपीको एटेस्टेड कपी, ठिक छ। र नेपाली जुन विद्यार्थीहरू छन् सबैजनाले आफ्नो नेपाली नागरिकताको पनि फोटोकपी होइन, 2 कपी र एउटा त्यो ओरिजिनल ल्याउनै पर्यो, ठिक छ। र विदेशी विद्यार्थीले आफ्नो पासपोर्ट या एम्बेसीले दिएको डकुमेन्ट 2 कपी, त्यसपछि हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 2 प्रति र त्रिभुवन विश्वविद्यालय बाहेककोमा होइन या एनइबीबाट बाहेक अरू बोर्डबाट कसैले +2 पढेको छ या कुनै 11 10 पढेछ, 10 11 12 कुनै पढेछ भने त्यसको इक्विभ्यालेन्स सर्टिफिकेट चाहिन्छ। सो नेपालमा एनइबीबाट पढेकोहरूलाई यो डकुमेन्ट पर्दैन है, यो बाहिरबाटको लागि मात्र हो। र तपाईँलाई यो तोकिएको शुल्कहरू, यहाँ विभिन्न शुल्कहरू छन्, हेर्नुहोस् त रेगुलरको कति सस्तो छ, रेगुलर फुल फी र यो विदेशी विद्यार्थी र यो स्पोन्सर्ड, यो फीहरू तपाईँहरू पढ्नु होला, त्यहाँ वेबसाइटमा दिएको छ। र पर सेमेस्टर लाग्ने फी भनेको रेगुलरको लागि रफली 7,000 छ, ठिक छ। सो 7 8 जा 8 आर रफली तपाईँको 7,000 छ होइन, 7K। So 8 4 सालमा कति लाग्छ? 56K। सोच्नु त, कसैले रेगुलर पाइरहेछ भने जम्मा 56,000मा इन्जिनियर बन्न पाइयो, ठिक छ। र भर्नाको बेला तपाईँले कति तिर्नुपर्छ यहाँ हेर्नुहोस्, कति रिफन्डेबल डिपोजिट भन्छ है। यो धरौटीहरू तपाईँलाई 4 साल पुरा गरिसकेपछि त्यो रिटर्न हुन्छ है। सो यो 3400 कसैले तिरिरहेछ भने नि रेगुलरले यो पछि रिटर्न पाउँछ। त्यस्तै यो फुल फीले 40,000 डिपोजिट दिइरहेछ, यो रिटर्न पाउँछ। विदेशी विद्यार्थीले यो सबै डिपोजिट राखेको छ, उसले रिटर्न पाउँछ है। सो योहरू एकैपटक तिर्नुपर्छ, तर फाइनली कोर्स कम्प्लिट गरेपछि यो रिटर्न हुन्छ। र अहिले एडमिसनको बेला रेगुलर पढ्ने विद्यार्थीले कति बुझाउनुपर्छ त? 19,269। र फुल फी पढ्ने विद्यार्थीले 2 लाख होइन, 2,18,070 रुपिज। फोरेन स्टुडेन्टले कति बुझाउनुपर्छ? 5,37,202। र स्पोन्सर्ड पढ्ने विद्यार्थीले कति बुझाउनुपर्छ? 2,32,137। सो स्पोन्सर्डको नि होइन सबै फी एकैचोटि बुझाउनुपर्छ, त्यसलाई पर सेमेस्टरको त्यस्तो झन्झट हुँदैन, ठिक छ। स्पोन्सर्डवालाको फी 4 सालकै एकैचोटि तिर्नुपर्छ। त्यस्तै यो टियुको र काउन्सिलहरूको के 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 छ। सो इनकेस तपाईँ टियुमा पहिला पनि पढ्नुभएछ भने तपाईँलाई दर्ताको लागि लाग्दैन होइन, तर इनकेस टियुमा फर्स्टचोटि पढ्न गइरहेको भने 500 टियु रेजिस्ट्रेसन फी भनेर लाग्छ। र अरू फीहरू इनकेस फ्युचरमा टियुले चेन्ज गर्यो भने चेन्ज हुनसक्छ। र इन्जिनियरिङ काउन्सिलमा तपाईँ ग्रेजुएट भएर रेजिस्टर गराउनलाई तपाईँले आफैले त्यो पैसा तिर्नुपर्ने हुन्छ, ठिक छ। र अब यो एप्टिट्युड टेस्ट हामीले कुरा गरिसकेको हौँ। आर्किटेक्चरको लागि एप्टिट्युड टेस्ट पुल्चोक क्याम्पसमा या अरू कन्स्टिट्युएन्ट क्याम्पसमा तपाईँको जहाँ दिए पनि अर्कोमा पनि पास भएपछि अर्कोमा पनि कन्सिडर गरिन्छ। र पुल्चोकको एप्टिट्युड टेस्ट भाद्र 4 गते हुन्छ। र यसको लागि पुल्चोकको सिनियरहरूले होइन, पुल्चोकको सिनियरहरूले एउटा काउन्सिलिङ तपाईँहरूलाई गरिदिन्छन् कि के कसरी हुन्छ, हेल्प गरिदिन्छन्। सो काउन्सिलिङमा तपाईँहरूले भाग लिनुहोला है। सिनियरले काउन्सिलिङ गरिदिन्छन्, गाइड गरिदिन्छन् कि कसरी कसरी क्वेसनहरू आउँछ र के कसरी उसलाई आन्सर गर्ने भनेर, ठिक छ। र यो फर्स्ट यो एडमिसन लिस्टको फर्स्ट राउन्डको लागि मात्र यो प्रायोरिटी फर्म हो है, फर्स्ट एडमिसन राउन्ड, ठिक छ, फर्स्ट एडमिसन राउन्ड हो। यसपछि नि सिट खाली गयो भने सेकेन्ड राउन्डको लागि यो तोकिएको मितिमा सेकेन्ड राउन्डको जुन एडमिसन प्रोसेस छ यो भाद्र 24 गते प्रकाशन गर्नेछ। र एउटा भाउचरको स्याम्पल भयो। सो यो नै हो आजको सेसनमा। फर्दर तपाईँहरूलाई हामीले एउटा ऱ्याङ्क प्रेडिक्सन एप बनाएको छौँ। सो त्यो एप तपाईँहरूलाई हामीले देखाउनेछौँ र त्यो एपबाट तपाईँहरूले ऱ्याङ्क प्रेडिक्सन भन्दा पनि कलेज प्रेडिक्सन एप हो, कुन कुन कलेजमा कुन प्रोग्राम तपाईँले पाउन सक्नुहुनेछ भनेर हामीले एउटा सानो एप्लिकेसन बनाएको छौँ। So will publish it on 29th रातितिर। So for now will just show a demo how does it look होइन।
र त्यो तपाईँले कसरी हेल्प हुन सक्छ ऱ्याङ्क तपाईँको प्रेडिक्ट गर्नको लागि, ठिक छ, सरी कलेज प्रेडिक्ट गर्नको लागि। सो हामीले बनाएको एप्लिकेसन यो हो कलेज प्रेडिक्ट गर्नलाई। मानौ कसैको 1000 ऱ्याङ्क छ, 1000 ऱ्याङ्क छ, उसले भनिरहेछ मलाई होइन कुन कुन कलेज पाउन सक्छ यसले, ठिक छ। 1000 ऱ्याङ्कले कुन कुन कलेज पाउन सक्छ, कुन कुन प्रोग्राम। सो 1000 ऱ्याङ्कले हेर्नुहोस् त, थापाथलीमा होइन, अटोमोबाइलमा गुड चान्स छ, पूर्वाञ्चलमा गुड चान्स छ, यो सबैमा कुन कुनमा चान्स छ होइन। त्यसपछि कम्प्युटरमा, पुल्चोकको कम्प्युटरमा हेर्नुहोस् त, पुल्चोकको कम्प्युटरमा रेगुलरमा उसलाई के छ, लो चान्स, किनकि पुल्चोकको कम्प्युटरको प्रायोरिटी ए सरी क्लोजिङ ऱ्याङ्क धेरै नै कम थियो लास्ट इयर, हो कि नै। सो त्यसरी कुन कुनमा हाई चान्स लो चान्स छ होइन। अनि बाई the way architecture पढ्नु छ उसलाई भने कहाँ कहाँ पाउन सक्छ, कुन कुन कलेज। सो यो गभर्मेन्ट कलेजको मात्र कुरा भइरहेछ है। सो यो कलेजमा उसले पाउन सक्छ। मानौ कसैको नि ए 1000 ऱ्याङ्क छ तर उसलाई रेगुलर मात्र मलाई कहाँ कहाँ पाउन सक्छु त्यो कलेजहरू हेर्न छ भने हेर्नुहोस् त, उसले रेगुलर कहाँ कहाँ पाउन सक्छ, पुल्चोकमा आर्किटेक्चर रेगुलर पाउन सक्छ, थापाथली पनि पाउन सक्छ 1000 ऱ्याङ्क छ भने। तर इनकेस उसको 2000 ऱ्याङ्क छ, 2000 ऱ्याङ्क छ भने कुन कुन कलेज पाउन सक्छ आर्किटेक्चरको लागि। सो उसको पुल्चोकमा लो चान्स भइहाल्छ, थापाथलीमा पोसिबल चान्सेस छ तर भेरी गुड चान्स चितवन र पूर्वाञ्चलमा छ। सो यसरी नै कसैको ऱ्याङ्क के छ त्यो अनुसारले कुन कुन ब्रान्च पढ्नु छ के छ। जस्तो मानौ मेरो 250 ऱ्याङ्क छ, मलाई इन्जिनियरिङमा कम्प्युटर इन्जिनियरिङ पढ्नु छ रेगुलर होइन, कहाँ कहाँ पाउन सक्छ। सो 250 ऱ्याङ्क छ भने पूर्वाञ्चल क्याम्पसमा कम्प्युटर भेरी गुड चान्स, डब्लुआरसीमा पाउन सक्छु होइन, तर थापाथली र पुल्चोकमा धेरै नै कम चान्स छ। सो यसरी तपाईँले यो एप हामीले पब्लिस गर्नेछौँ। यो एपबाट तपाईँले आफ्नो कलेज प्रेडिक्ट गर्न सक्नुहुन्छ, कुन कुन प्रोग्राम तपाईँले कहाँ कहाँ पाउन सक्नुहुन्छ। सो आजको लागि यति नै, अलि धेरै नै लामो भिडियो भयो। सो फर्दर तपाईँले केही हेल्प चाहियो भने कमेन्ट गर्नुहोला, will try to help you out. So thank you for watching this video. So आजको हामी यो सेसन यहीँ नै बन्द गर्छौँ। So okay, bye.